बाँकी कोही पनि छैनन् कि भोलिको दिन अनुसन्धान यस्तै को पाटाहरू खोल्दै गयो भने कोही पनि बाँकी रहन्नन् र हरेक व्यक्तिले, हरेक पार्टीले तपाईँले भोलिको दिन हेर्नुहोला, सबैले भन्छन् हामीप्रति के भन्छ त्यो राजनीतिक प्रतिशोध साधियो, हामीप्रति दुर्भावना राखियो होइन, जो सत्तामा छ सत्ताले चाहिँ सत्ता नभएकोलाई चाहिँ लखेट्यो भन्ने कुराहरू तपाईँले पटक पटक योभन्दा पहिला पनि सुन्नुभएको छ र आज पनि सुनिराख्नु भएको छ र भोलि पनि तपाईँले उठाउनु भएको त नारायण काजी गृहमन्त्री हुँदाखेरि हो, त्यो बेला किन सम्बोधन भएन? त्योपछि अर्को सरकार भएको छ, किन सम्बोधन भएन? त्योपछि अहिले आएर पनि दसैँभन्दा पहिला गर्ने कि पछि गर्ने कि, यहाँ त हिजो मैले कहाँसम्म सुनेँ भने हामीले उहाँलाई दसैँ मनाउन दियौँ भन्ने कुरा गरेँ कि अपराध अनुसन्धानमा तपाईँको अनुसन्धानमा यस्तो कुरा भन्न पाइन्छ भन्नुहोस् सरकारमा भएको के भन्छु भनेपछि जो रवि लामिछानेलाई मैले समर्थन गरेको होइन, उहाँले गरेको अपराधलाई समर्थन गरेको होइन, तर यदि उहाँले 1% भन्नुभएको छ भने चाहिँ म त भन्छु 1% भन्दा पनि कममा होला जस्तो लाग्छ मलाई त, त्यो त पोइन्टमा जान्छ होला जस्तो लाग्छ। राजनीतिकरणको तपाईँले कुरा गर्दाखेरि शङ्का गर्नुपर्ने दोस्रो कुरा कहाँ छ भनेपछि अहिले सरकारमा भएका दुईवटा दल होइनन् भन्नुहोस् त, एउटा दलले उहाँलाई गृहमन्त्री बनाएको होइन, सबलाई थाहा छ, त्यो कुरा लुकाउनै पर्दैन।